मेरो कविता The Rhythm of Poetry. Powered by Global Bhutanese Literary Organization, GBLO. Diamond Sponsor, former Beldangi 1, G1 Youth Team, Friends Forever. Education Partner, Global Educational Academy, Damak. Voting Partner, Khalti by IME. Consultancy Partner, Seahorse Education Private Limited, Damak. Digital Partner, TNP Universe. Hospitality Partner, Bhanjyang Agrotourism Private Limited. Production Partner, Brothers Production. Sound Partner, NDSS. Stylist Partner, Paru Collection, Beldagi. Supported by NRA Express LLC, Cool Bhuzel, Gopal Vista and Family, Pema Norbu Lama, Bhakti Rai, Vishnu Rai, Suken Gurung. Media Partner, Publication Partner, Srashta Publication, Damak, Jhapa. My platform presents in association with Rhythm and Reality Event Private Limited and Beldangi Natya Parivar.
हजारौं शब्दहरूबाट सुरु भएको यात्रा सजिलो भने पक्कै पनि थिएन। हजारौं सपनाहरू छोडिँदै छोडिँदै आज केवल 5 आवाजहरू छन् जसले आफ्ना अनुभूति कवितामा बाँचेका छन्। नमस्कार अनि स्वागत छ मेरो कविता the rhythm of पोइट्रीको यो मञ्चमा। म कार्यक्रम प्रस्तोता आकृति बस्नेत। आजको रात विशेष खास छ किनकि आज हाम्रा 5जना उत्कृष्ट प्रतियोगीहरूमध्ये 4जना प्रतियोगीहरू पुग्नुहुनेछ मेरो कविताको फिनालेमा। आजको रात यसकारण पनि खास छ किनकि आज हामीसँग हुनुहुन्छ नेपाली कविताका विशिष्ट कवि तथा गीतकार आदरणीय श्रवण मुकारुङज्यू। नेपाली कवितामा पहिलो पटक सशुल्क कविता वाचन मार्फत कवितालाई व्यवसायीकरण गर्ने श्रेय उहाँलाई जान्छ। जोरदार तालीका साथमा स्वागत गरौँ हाम्रा आजका कार्यक्रमका अतिथि श्रवण मुकारुङज्यूलाई।
अन्नपूर्ण भोजपुरमा जन्मनुभएका कवि श्रवण मुकारुङ नेपाली कविता र गीति क्षेत्रका एक विशिष्ट प्रतिभा हुनुहुन्छ। सिनेमा लेखन, नाटक र निबन्धको क्षेत्रमा समेत समानान्तर कलम चलाइरहनुभएका मुकारुङका देश खोज्दै जाँदा, विषय नगर्चीको बयान, मितिनी, भावलय लगायत दर्जनौ कृतिहरू प्रकाशित छन्। 2062-63 को आन्दोलनताका विषय नगर्चीको बयान कविता मार्फत सनसनीपूर्ण उपस्थिति जनाउनुभएका कवि श्रवण मुकारुङ आफ्ना सृजनामा भुइँमान्छेका आवाज मुखर रूपमा व्यक्त गर्ने कवि हुनुहुन्छ। तिमी तारे भिर म त लहरा, राई महिलाले गाउँै छोड्यो रे, माथि माथि सैलुङ्गेमा, सुनरे सियाराम लगायतका उहाँका सयौं गीतहरू रेकर्डेड छन्। अत्यन्तै मृदुभाषी र सरल जीवन बाँचिरहनुभएका विशिष्ट कवि श्रवण मुकारुङलाई मेरो कविता the rhythm of पोइट्रीको मञ्चमा पाहुनाको रूपमा स्वागत गर्न पाउँदा सम्पूर्ण टिम गर्वान्वित महसुस गर्दछ।
नमस्ते। मैले यहाँहरूलाई सुनाउने मेरो कविताको शीर्षक रहेको छ भानुभक्त। पहिलो जुनी विषम 1871 असार 29 मा आए भानुभक्त र गए विषम 1925 असोज 6 सँगै। दोस्रो जुनी भए आदिकवि।
कतै चिम्सा आँखा, कतै लामो नाक, कतै गोरो वर्ण, कतै कालो वर्ण, कतै पूर्ण कद, कतै अर्ध कद, कतै रथ यात्रा, कतै अबिर जात्रा। तेस्रो जुनी भए माछा, नदीको लहरमा कविता लेख्दा लेख्दै एक दिन अचानक खायो गोहीले। 42 लाख जुनी भए किम्बुको रुख, शरद ऋतुको आँखै अघि खायो रेशम किराले। 84 लाख जुनीपछि आज फेरि जन्मिए भानुभक्त मानिस भएर। मानिसको जीवनको कुनै भर छैन र हिँडे भानु अमरावती कान्तिपुरी नगरी। हतारमा बिर्सेछन् बिर्के टोपी, बाहुला सुर्केको कमिज, खासाको जिन्स प्यान्ट मुनि गोल स्टार सुज, झोलामा टावेल, गन्जी, कट्टु, एसएलसीको सर्टिफिकेट र श्री प्रकाश कोविदको उपन्यास। खल्तीमा नागरिकता, पासपोर्ट, रु 750 र आमाको सादा तस्बिर। बालाजु, बस पार्क, धरहरा, घण्टाघर र रानी पोखरी घुमे कविजी दिनभर। गुण केसरी फुलिरहेछ गमलामा, रित्तै दौडिरहेछन् चपला अबला। जब ढल्क्यो घाम, गमे कविजी कता जाम। कविले कविको मर्का बुझ्छ, सम्झे उनले चित्तधर। खल्ती माछहरू 750, लक्षिनकी रहेछिन् घरबुढी, दिन स्नेहले दाल भात। ढल्के कविजी चुरोट तान्दै, सम्झे उनले चुँदी रम्घा, झर्यो आँसु दुई कानमा, ताने सिरक र छोपे मुख, किनकि भोलि त उड्नु छ मलेसिया, लेख्नु छ रामायण। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद आदरणीय श्रवण मुकारुङ सर।
Thank you.
तपाईँलाई मेरो कविता the rhythm of पोइट्रीको यस मञ्चमा धेरै धेरै स्वागत छ। तपाईँ काठमाडौँदेखि नै विशेष हाम्रो यो कार्यक्रमको लागि भनेर उपस्थित हुनुभएको छ।
धन्यवाद।
हाम्रा कन्टेस्टेन्टहरूलाई के कस्तो शुभकामना व्यक्त गर्न चाहनुहुन्छ त?
मैले त अब उहाँहरूलाई दिने शुभकामना भनेको यो साहित्यको अझ कविताको यात्रा यो रसमय त छँदैछ, तर यो जोखिमपूर्ण पनि छ। यसले निकै ठुलो प्रतिबद्धताको, साधनाको, समर्पणको अपेक्षा गर्छ। यो एउटा लामो रेसको घोडा हुनु हो, एउटा राम्रो कवि हुनु, लेखक हुनु। त्यसैले यहाँहरूको यात्रा सुखमय बनोस्, तपाईँहरूमा त्यो आत्मविश्वास रहिरहोस्। सङ्घर्षपूर्ण हुन्छ, त्यो बुझेर तपाईँहरूले आफ्नो यात्रालाई अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। यति तपाईँलाई
धेरै धेरै धन्यवाद सर, समय निकालेर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई म आजको हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
धन्यवाद। ए हेमनजी, thank you. धन्यवाद।
त्यसैगरी हाम्रो आजको कार्यक्रममा अर्को हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ विश्व भुटानी साहित्य सङ्गठन GBLO का अध्यक्ष, साथै भाषा, साहित्य र संस्कृतिको विश्वव्यापीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने स्रष्टा पातलो अन्तरे। कृपया जोरदार तालीले उहाँलाई स्टेजमा स्वागत गरौँ।
विगत 7 वर्षदेखि अनवरत रूपमा नेपाली भाषा कक्षा सञ्चालन गरेर विदेशी भूमिमा जन्मिएका नानी बाबुहरूलाई नेपाली भाषा र संस्कृतिप्रति गर्व गर्न सक्ने बनाएको संस्था हो विश्व भुटानी साहित्यिक संगठन GVLO। त्यही संस्थाका अध्यक्ष हुन् स्रष्टा पातलो अन्तरे। भुटानको जन्म 22 वर्षसम्मको शरणार्थी जीवन बिताएर हाल अमेरिकामा बसोबास गर्दै आउनुभएका स्रष्टा पातलो अन्तरेका 2 गजल कृति र 1 कविता कृति प्रकाशित छन्। उनै कवि पातलो अन्तरेलाई मेरो कविता the rhythm of पोइट्रीको यो मञ्चमा हार्दिक स्वागत गर्दछौँ।
मेरो कविताको शीर्षक मेरो सप्त श्वेताश्वा, my lucky charm. उनले मलाई आकाशमा पन्छी जस्तै उड्न दिएकी छन्। डर, शङ्का र सीमाहरू आफ्नै हातले पन्छाउँदै म बादलसँग कुरा गरिरहँदा उनी भने घर, परिवार र कर्तव्यका मौन जिम्मेवारी बोकेर निर्धक्क उभिरहन्छन्। मेरो सपनाले जब विक्षिप्त क्षितिज चुम्दै हुन्छ, उनको जीवन सम्झौता र त्यागको शान्त यात्रामा हुन्छ। उनी थाक्छिन् होला, उनी थाक्छिन् होला, तर मेरो अनुहार हेर्दा आफ्नो थकान मुस्कानले लुकाउँछिन्। मेरो सफलताको हरेक सानो उज्यालोमा, मेरो सफलताको हरेक सानो उज्यालोमा मभन्दा धेरै उनको हृदय उज्लिन्छ। मेरो सफलताको हरेक सानो उज्यालोमा मभन्दा धेरै उनको हृदय उज्यालिन्छ। मेरो नाम कतैबाट बोलिँदा नि, मेरो नाम कतैबाट बोलिँदा उनको आँखामा देखिने गर्व मेरो सबै पुरस्कारभन्दा ठुलो लाग्छ। म संसारका कुना र कन्दरा डुलिरहँदा, म संसारका कुना र कन्दरा डुलिरहँदा, देश र सहर बरालिरहँदा उनले दूरीलाई कहिले दूर हुन दिनन्। उनी दूरीभन्दा माथि उभिएर मेरो हरेक पाइलाभित्र, उनी दूरीभन्दा माथि उभिएर मेरो हरेक पाइलाभित्र उनी आफै हिँडिरहेकी हुन्छन्। म जहाँ पुग्छु, उनी त्यहीँ पुगिसकेकी हुन्छन्। मेरो आत्माको सबैभन्दा नजिकको ठाउँमा। म लड्दा नदेखिने हात बनेर, म थाक्दा मौन भरोसा बनेर उनी सधैँ मेरो आत्माको छाया झैँ सँगै उभिएकी हुन्छन्। किनकि उनको विश्वास मेरो मेरुदण्ड बनेको छ। म हराउँदा उनको मौन सम्झनाले मलाई मेरो बाटो देखाउँछ। उनी केवल मेरो लक्की चाम मात्र होइनन्, उनी केवल मेरो लक्की चाम मात्र होइनन्, उनी त मेरो जीवन तान्ने सप्त श्वेताश्व हुन्, जसका साथ उज्याला शक्तिहरूले र जसले मेरो यात्रालाई अडिग, सुरक्षित र पवित्र बनाउँछ। यदि कुनै दिन मेरो पखेटा भाँचिएर आकाशबाट, यदि मेरो कुनै दिन पखेटा भाँचिएर आकाश टाढा भइदियो भने नि म फर्किने ठाउँ उनीकै काख हुनेछ। संसारले मेरो नाम सम्झिए नसम्झिए पनि, संसारले मेरो नाम सम्झिए नसम्झिए पनि मेरो जीवनले उनको त्याग सम्झिरहनेछ। किनकि म जे छु, जति टाढा पुगेको छु, सबैभन्दा गहिरो सत्य यही हो, म उड्न सकेँ किनकि मेरो मायाले, अर्थात् मेरी अर्धाङ्गिनीले आफू धरती भएर मेरो आकाश थामिरहेकी छिन्, आफू धरती भएर मेरो आकाश थामिरहेकी छिन्। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय पातलो अन्तरे सर, हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो। तपाईँको उपस्थितिले हाम्रो कार्यक्रमको शोभा अझ बढेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अनुभव बताइदिनुहोस् न, कस्तो लाग्यो आज हाम्रो यो मेरो कविताको मञ्चमा उपस्थित हुनुभएको छ?
धेरै धेरै धन्यवाद सञ्चालिका बहिनीलाई। यो विगत लामो समयदेखि म पनि यही माटोमा हुर्किएको एउटा के भन्छ स्रष्टा भनौँ अथवा लेख्न रुचाउने एउटा व्यक्ति। यो मेरो कविता the rhythm of poetry यसरी यो माटोमा फुलिरहँदा मेरो गर्भमा पनि मखमली फुलेको छ। यो मेरो कविताको यो मञ्च सायदै हामीले जति बेला हामीले कखरा सिक्दै थियौँ, आज पछाडि यो देखिरहेको ब्याकग्राउन्डले पनि कता कता झझल्को दिन्छ। मैले कख सिक्दै गरेको बेलाको जति बेला कवितामा कलम चलाउँदै थिएँ त्यति बेला सायद हामीले यो स्टेज पाएको भए अझ हामीले पनि यहाँ आज उपस्थित हुनुभएका कन्टेस्टेन्टहरू जस्तै एउटा आकाश चुम्ने अवसर पाउने थियौँ होला। तथापि त्यो अवसर यहाँहरूले पाउनु भएको छ, भरपुर यो स्टेजको सदुपयोग गर्नुभएको छ। अझ धेरै धेरै यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
धेरै धेरै धन्यवाद सर, तपाईँलाई फेरि पनि मेरो कविताको यस मञ्चमा धेरै धेरै स्वागत छ र म तपाईँलाई आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यो मञ्चमा आउँदै हुनुहुन्छ पहिलो प्रतियोगी, जसले शीतल सुटका फ्लेभरमा माटोको सुगन्ध, पसिनाको स्वाद पस्कनुहुन्छ। स्वागत गरौँ आजको पहिलो प्रतियोगी टोली प्रसाद राजवंशीज्यूलाई।
सिदल सुक्टाको फ्लेभर। म त सिमानाको मान्छे, सुनाइरहन मन लाग्छ सिमानाकै फ्लेभर। सिदल सुक्टाको लागि फिदा भएको पाथारू, दिनभरि तास खेलिरहने दिनकाटु, घरमा एक छाक खाना छैन, फुटानी देखाइरहने पचकटु, रक्सी खाएर न्यु खोज्दै हिँड्ने वीरबहादुर, च्याउनहरूमा बिन्दास भएर डुलिरहने सेसे, उसैलाई सम्झेर कविता लेखिरहने हृदय, दिनभरि तुम्बा तानिरहने दिपेश, मकैको फ्लेभरमा गजल सुनाइरहने विनेश, जुल्सामा क्याचक्याची पंक्षीहरू क्याचक्याच गरिरहेका छन्। बिहान बिहानै कुटाकुट गर्दै सारो पंक्षीहरू बीच आँगनमै निद्रा उठाइसकेको छ। कति निदाउँछौ, उठ हे सिदल सुक्टाका फेभराइटहरू, अब त बिहान भइसक्यो। तिम्रा मनीहरूमा अहिले माछाहरू छैनन्, तिम्रा मनीहरूमा अहिले माछाहरू छैन, तिम्रा जालहरू कसैले च्याती दिइसकेका छन्, तिम्रा ढक्साहरू अहिले भाँचिसकेका छन्, सिदलका मानाहरू रोइरहेका छन्, छाम गाइनहरू पर्खिरहेका छन्। मक्किसकेको छ अभावहरूले छानो, आसी मुसी भएको छ भात पकाउने भाँडो, कहीँ सगरमाथा कहीँ केचना भएको छ घरको आँगन। काखरका प्वालहरू जस्तै अभावहरू टाल्दा टाल्दै रोइरहेका टाटी बेराहरू सम्हाल्न बाँकी नै छ। सोचेको थिएँ सिदलको गुलिया बनाएर बेच्नेछु देशभित्रै, पन्ता भात खाएर पनि बस्नेछु देशभित्रै। सोचिरहेको छु खै कसरी सकिन होला अहिलेसम्म पनि जाबो घरको मक्किएको छानो फेर्न समेत। कसरी सकिन होला अहिलेसम्म पनि जाबो घरको मक्किएको छानो फेर्न समेत। जिन्दगीले बारम्बार एउटै प्रश्न गरिरहन्छ, जिन्दगीले बारम्बार एउटै प्रश्न गरिरहन्छ, तैँले किन बुझ्नै सकिनस् अझै यो जिजीविषाहरू, हँ? तैँले किन बुझ्नै सकिनस् अझै यो जिजीविषाहरू, हँ? Thank you.
धेरै धेरै धन्यवाद टोली प्रसाद राजवंशीज्यू। सधैँ चाहिँ आज पनि तपाईँको प्रस्तुति एकदमै उत्कृष्ट थियो। अनि तपाईँ सँगै त्यहाँ माछा मार्दै हुनुहुन्थ्यो, उहाँ साथी चाहिँ को हो? उहाँको पनि परिचय गराइदिनुहोस् न तपाईँ आफैले।
उहाँ चाहिँ मणि सर हुनुहुन्थ्यो।
तपाईँसँगै तपाईँलाई सहयोग गर्नुहुने तपाईँको साथी मणिकुमार बुढाथोकीज्यूलाई म स्टेजमा स्वागत गर्दछु। धेरै धेरै धन्यवाद छ मणि सर, तपाईँलाई पनि। तपाईँले एकदमै राम्रो भूमिका निभाउनु भयो। उहाँको प्रस्तुतिमा अझ सुनमा सुगन्ध थपिएको छ। अनि पहिलो पटक हो कि अरू बेला पनि यसरी गरिराख्नु भएको छ?
धन्यवाद आकृतिजी। यो मेरो सायद पहिलोचोटि हो। अनि अहिले पनि मेरो आवाज कामिरहेको छ। मैले यहाँ आएर के गरेँ मलाई थाहा छैन, अब त्यो पछि हेरेर भन्छु कस्तो भयो भनेर।
धेरै धेरै धन्यवाद छ, प्रस्तुति एकदमै राम्रो थियो। पक्कै पनि यो पहिलोपटक हो जस्तो चाहिँ लागेन हामी कसैलाई पनि। धेरै धेरै धन्यवाद तपाईँलाई फेरि पनि। र अब हामी जजेसको कमेन्टतर्फ अघि बढौँ।
हुन्छ।
हेमन्त सर।
टोली।
हजुर नमस्कार सर।
नमस्ते। मेरो कविताको मञ्चमा यदि कसैले सबैभन्दा बढी आफ्नो रुटको, आफ्नो कम्युनिटीको कुरालाई ल्याएर आएको छ भने त्यो अभियसली टोली हो। सुरुदेखि नै, सुरुको दिनदेखि नै तपाईँले त्यो आफ्नो टोन, तपाईँ जहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो, जहाँ अहिले सङ्घर्ष गरिरहनु भएको छ, त्यो ठाउँको कथाहरू तपाईँले आफ्नो कविता मार्फत यति राम्ररी ल्याइरहनु भएको छ है। मलाई लाग्छ तपाईँप्रति तपाईँको आफ्नो समुदाय पनि खुसी हुनुहुन्छ मलाई लाग्छ।
हुनुहुन्छ सर।
तपाईँको यो कविता सुनिरहँदाखेरि, आज मात्र होइन, सुरुकै दिनदेखि तपाईँको यो कविता सुनिरहँदाखेरि, तपाईँको कविताहरू सुनिरहँदाखेरि मलाई त्यो कस्तो लाग्थ्यो भने आज संयोगले आदरणीय कवि दाजु श्रवण मुकारङ हुनुहुन्छ, उहाँले तपाईँहरूकै त्यो समुदायको एउटा गीत लेख्नुभएको छ, सुनरे सियाराम सुनरे सियाराम, त्यो बोलको गीत छ, एकदमै राम्रो गीत छ। अनि त्यहाँ त्यो दाइले त्यो लेख्नुभएको त्यो गीतमा एउटा पात्र छ, प्रेमी प्रेमिका हुन्छ। अनि प्रेमिकाले चाहिँ मलाई भगाएर लैजा भन्छ, तर त्यो सियाराम चाहिँ मान्दैन। अनि उसलाई छोडेर अब त यहीँ माछी मार, यहीँ जाल हानेर बस भनेर छोडेर जान्छ क्या। अब ती प्रेमिका, सियारामको प्रेमिका कहाँ पुगिन् थाहा छैन, तर त्यो सियाराम चाहिँ कविता लेखेर यो मञ्चमा सुनाइरहेको छ होइन, त्यस्तो मलाई त्यो महसुस भएको छ। अब बाँकी त दाइले अब बोल्नु नै हुनेछ तपाईँको कवितामा। तपाईँलाई एकदमै शुभकामना है टोली।
Thank you sir, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। र अब भने हामी श्रवण सरतर्फ अघि बढ्नेछौँ।
हुन त अब कविता त्यस्तो विधा हो, त्यसको आफ्नो आफ्नो चोइसहरू फरक हुन्छ। कसैलाई कसको कविता, कसैलाई कसको कविता मनपर्छ। यो एस्थेटिकल कुरा भएको हुनाले कविताका भोक्ताहरू फरक फरक। तपाईँको कविता सबैलाई मनपर्छ भन्ने छैन। यो त्यस्तो कला नै त्यस्तो चिज हो, कविता पनि त्यही नै हो। मलाई चाहिँ तपाईँको कविता अघि हेमन्तजीले भन्नुभयो जस्तै असाध्यै मन पर्यो। त्यो के कारणले मन पर्यो भन्दाखेरि अघि उहाँले भनिसक्नुभयो, तपाईँले आफ्नो सोसाइटीलाई, आफ्नो समुदायको सौन्दर्यलाई, तिनका दुःखहरूलाई आफ्नो कविताद्वारा हामीमाझ दिनुभयो। तपाईँको आइडेन्टिटी नै यही हो भन्ने मलाई लाग्छ। तपाईँलाई अब मेरो शुभकामना छ। यति नै।
धेरै धेरै धन्यवाद सर। र अब भने म पातलो अन्तरे सरतर्फ जान चाहेँ।
यति मिठो कविता प्रस्तुति दिनुभयो। यहाँको सुरुदेखि हेरिरहेको छु। तपाईँको त्यो अर्ग्यानिक फ्लेभर, गाउँको तपाईँको सुगन्ध प्रत्येक कविताका हरफहरूमा झल्किन्छ। एकदमै त्यो अभिनय, त्यसको कविताको थिम एकदमै मन छुने। यहाँलाई अझ धेरै प्रगतिको कामना।
धन्यवाद।
धेरै धेरै धन्यवाद। सम्पूर्ण गेस्ट साथै जजेसबाट पनि एकदमै मिठो प्रतिक्रिया पाइसक्नु भएको छ। अब हामी रिजल्टकै प्रतीक्षा गर्नेछौँ। त्यतिन्जेलको लागि मैले तपाईँलाई पनि बिदा दिएँ। जसको कविता छोटो तर यति चोटिला हुन्छन्, जसलाई सुन्दा सुन्दै कति बेला सकिएको पत्तै हुँदैन। स्वागत गरौँ स्टेजमा कवि सोनाम पाल्जोर।
नियति। जिन्दगी सोचे जस्तो नहुँदो रहेछ। यही असमञ्जसमा म कहाँ फुल्न पुगे, तिमी कहाँ फुल्न पुग्यौ, आआफ्नो भाग्य र नियति बोकेर। समयको झटारोले हिर्काएर भिरमा फुल्न पुगेकी अभागी सुनगाभा तिमी खनिएकी छेउ रसिलो कोमल जोबनले ढुङ्गाको छातीमा। खै के भनौँ तिमीलाई, श्वास बेगर बाँचिदिने, खित्का बेगर हाँसिदिने, परिस्थितिको साङ्लोमा कसिएको जबरजस्त कसैको सोकेसमा सजाएको म स्वयं एक कृत्रिम फुल मात्रै हुँ। Thank you.
धेरै धेरै धन्यवाद सोनाम पाल्जोर, निकै नै राम्रो कविता प्रस्तुत गर्नुभयो।
धन्यवाद। Thank you.
अब हामी जजेसको कमेन्टतर्फ अघि बढ्नेछौँ। अज्ञात सर।
सोनाम।
नमस्ते सर।
नमस्ते। आफ्नो वास्तविकता भुलेर कृत्रिमताको नक्कली संसारमा नक्कली फुल भएर के फुल्नु? तपाईँ हाम्रो माटोमा फुलेको एउटा सुन्दर सुनाखरी फुल हो। भले तपाईँको यो माटो आफ्नो होइन, तपाईँ अर्को देशमा फुलेको एउटा फुल हो, तर नेपाली हुनको लागि तपाईँ यहाँ आउनु भएको छ र हामीभन्दा राम्रो र मिठो फुल्नु भएको छ।
Thank you sir.
त्यो सुगन्ध सधैँ यसरी बचाइराख्नु होला। राम्रो कविता छ, छोटो कविता छ र आगामी दिनहरूको तपाईँलाई शुभकामना।
Thank you sir.
धेरै धेरै धन्यवाद सर। र अब भने म श्रवण सरतर्फ जान चाहेँ।
नमस्ते सर।
नमस्ते भाइ, तपाईँको कविता त मलाई एकदम मन पर्यो।
Thank you sir.
प्रेम कविता नै हो यो। कविता लामो छोटो भन्ने कुराले अर्थ राख्दैन, कविता चाहिँ हुनु पर्यो त्यहाँ। असाध्यै कसिलो, असाध्यै प्रेममय, असाध्यै ब्युटिफुल, एकदम सङ्गीतमय कविता छ।
Thank you sir. Thank you sir.
तपाईँलाई बधाई छ, तपाईँलाई शुभकामना छ। तपाईँको कविताहरू मैले यो कार्यक्रममा पटक पटक सुन्ने गरेको छु।
Thank you sir. Thank you sir.
तपाईँ राम्रो कवि हो।
Thank you sir.
धन्यवाद सर। त्यसै गरी म पातलो अन्तरे सरतर्फ जान चाहेँ।
हुन्छ, धेरै धेरै धन्यवाद। एकदमै सर्ट एन्ड स्विट, साह्रै मिठो। धेरै अगाडिदेखि धेरै विभिन्न परिकार पस्किँदै आउनुभएको, आज अलिकति प्रेमिल, अर्थपूर्ण, एकदम गहिरो, थोरै के भन्छ शब्दमा धेरै अटाउन कोसिस गर्नुभयो। एकदमै मिठो कविता, यहाँलाई अग्रिम बधाई।
Thank you sir. Thank you.
धेरै धेरै धन्यवाद सम्पूर्ण गेस्ट साथै जजेसलाई पनि र तपाईँलाई पनि आगामी दिनको धेरै धेरै शुभकामना छ। हामी बाँकी त रिजल्टकै प्रतीक्षा गरिरहेका छौँ। त्यतिन्जेलको लागि मैले तपाईँलाई पनि बिदा दिएँ। धन्यवाद।
Thank you.
जाउँ, कन्टिन्यू रोल।
कहिलेकाहीँ जिन्दगी कमाउन खोज्दा खोज्दै जिन्दगी नै छुट्छ। उही छुटेको जिन्दगीको कथा लिएर अबको क्रममा मञ्चमा आउँदै हुनुहुन्छ विनेश राई मिन्जाई।
परदेशी उमेर। धेरै भयो नानीहरूको मुस्कानसित जिस्किँदै यो ओठ नमुस्कुराएको। धेरै भयो नानीहरूको मुस्कानसित जिस्किँदै यो ओठ नमुस्कुराएको। उनीहरूको खित्कासँग मस्किँदै यी आँखाका पुतलीहरू लुकीडुम नखेलेको। धेरै भयो गाउँका केटाकेटीहरूलाई मिठाई नकिनिदिएको।
साँझ पख साइकलमा राखी गाउँ नडुलाएको। धेरै भयो यी दुई आँखाहरूले नदेखेको, नानीहरूले दङ्ग्याएको, घुर्काएको, डाँको छोडेर रोएको। जिन्दगीको मेसिन चलाउँदा चलाउँदै फलाम जस्तै भइसकेको हातले अब त बिर्सिँदैछ उनीहरूको हातको कोमल स्पर्शहरू पनि। यो कलेटी परेको झझल्को पुरानो दमको रोगी जस्तै खोकिरहन्छ एकान्तमा। ठिक यति नै बेला म घरको मायाले जेलमा सडिएको कुनै कैदी झैँ प्रताडित छु यादहरूभित्र। के सुनाऊ, तल तल गुल्टिनलाई सम्म पहरा नपाएको मन। भाग्यको खराब मौसमले सोत्तर बनाउन आफैलाई साउको बन्दगीमा राखेर नानीहरू हिँड्ने गोरेटो बनाउने सङ्कल्प बीच नै हिजो जस्तो छोडेर आएको थिए परदेश, त्यस्तै देख्ने ठुलो रहर छ तर मलाई नानीहरू। नानीहरू रहरमा रहरे नहुँदा पनि त भोलि जब म पृथ्वीको एक फन्को घुमेर गाउँ आइपुग्ने छु, त्यो बेला मसँग ताते ताते खेल्दै उनीहरूकै भाषामा बात मार्ने त्यो भाषा हुने छैन। त्यो ससाना ओठका चञ्चले खित्काहरू हुने छैनन्। मैले सिकाएका जीवन दर्शनहरू उनीहरूको कुनै सम्झना पार्टीमा लेखिएको हुने छैन, हुने छैन मसँग चराहरू बस्न आउने बुढो रुखसम्म। हुनेछु म कैयौँ उदास पलहरू बाँचिसकेको समय र आफ्नै सन्तानहरूले बाल्यकालको क्यानभासमा नकोरेको आकृति वा समयको भित्ताबाट कसैले उप्काई फ्याँकेको पम्पलेट जस्तो बेवारिस तस्बिर। हुनेछु देशलाई रेमिट्यान्स पठाउँदा पठाउँदा थाकेको ब्याङ्क स्टेटमेन्ट। हुनेछु प्रत्येक सालको बजेट भाषणमा अर्थमन्त्रीले छाती फुलाएर संसद भवन लैजाने ब्रिफकेसमा नतप्किएको पसिना वा कुनै राष्ट्रिय पार्टीको एक सदस्य एक भोट एक दमदार भाषणको एक पात्र। हुनेछु वृद्ध भत्ताको सूचीमा थपिएको एक नागरिक र थुप्रै गुनासोहरूसँगै हुनेछु अवश्य भर्खरै गाउँ पुग्दै गरेको डोजरको नङ्ग्राहरूले खोस्रिँदै गरेको गोरेटोहरूमा स्मृतिका छायाहरू पहिलाई हिँड्ने एक बुढो परदेशी।
धेरै धेरै धन्यवाद विनेश राई मिन्जाई, एकदमै मिठो कविता प्रस्तुत गर्नुभयो।
हजुर हजुर म्याम, तपाईँलाई पनि धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई आफ्नो प्रस्तुति आज?
दाजुहरूको छेउमा अलिकति अलिक नर्भस पनि भयो जस्तो लाग्यो। त्यस्तै।
एकदमै राम्रो प्रस्तुति प्रस्तुत गर्नुभयो। त्यस्तो तपाईँ नर्भस हुनुभयो जस्तो चाहिँ देखिएको थिएन।
ए हजुर
हामी जजेसको कमेन्टतर्फ अघि बढ्नेछौँ। उत्तम सर।
हेलो विनेशजी,
हजुर सर,
हल्का नर्भस छु भन्नुभयो, डराए जस्तो भन्नुभयो।
हजुर हजुर हो
त्योभन्दा दोब्बर नर्भस र डराएको चाहिँ म छु।
हजुर
नेपाली कविताको सिङ्गो शिर सिङ्गो पहाड आदरणीय दाजु, अब हाम्रो सर्वर दाजुको अगाडि मैले कविताको बारेमा के बोल्छु होला, मलाई एकदमै डर लागेको विषय है। अर्को भनेको तपाईँहरूलाई हामीले थुप्रै कविहरूबाट छान्दै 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 उत्कृष्ट 5 कविहरू यहाँसम्म ल्याइ पुर्याउँदाखेरि तपाईँहरूले त्यो उत्कृष्ट 5 वाला कविता सुनाउनुहुन्छ हुँदैन दाजुहरूको अगाडि? तपाईँहरूले हाम्रो चोइसलाई, हाम्रो छनौटलाई सत्य साबित गरिदिनुहुन्छ हुँदैन भन्ने कुरामा म डरिराखेको थिएँ।
हजुर
तर तपाईँले यसरी साबित गरिदिनु भयो कि, यस्तो सत्य साबित गरिदिनु भयो कि यो विधि र पद्धतिभन्दा बाहिर निस्केर यदि दिन मिल्ने भए यो यतिको कवितालाई चाहिँ मेरो कविताको ट्रफी दिँदा अत्युक्ति नहोला भन्ने मलाई लाग्छ।
हजुर हजुर सर,
एकदमै राम्रो कविता सुनाउनु भयो तपाईँले। तपाईँ चाहिँ तपाईँको आफ्नो कविता लेखन शैलीको आफ्नो क्राफ्ट निर्माण गरिसक्नु भएको भन्ने कवि हो भन्ने लाग्छ मलाई।
हजुर।
तपाईँ यहाँको यो मेरो कविताको विजेता हुनुहुन्छ हुँदैन त्यो अर्को कुरा रह्यो, तर तपाईँले सबै थुप्रै नेपाली आम मानिसको मन जित्नुहुनेछ।
हो।
तपाईँलाई धेरै धेरै बधाई र यति सुन्दर कविताको निम्ति एकदमै धेरै धन्यवाद, बधाई र शुभकामना है त।
हुन्छ sir.
Thank you.
धेरै धेरै धन्यवाद सर। उत्तम सरको यो मिठो कमेन्टसँगै अब हामी श्रवण सरतर्फ अघि बढ्नेछौँ।
सबभन्दा पहिले त म तपाईँलाई बधाई भन्छु।
नमस्कार दाजु। हजुर।
तपाईँले साँच्चै सुन्दर कविता सुनाउनु भयो।
हजुर।
तपाईँले मनु मन्जिल भन्ने कवि कविता पढ्नु भएको छ कि छैन?
पढेको छु सर।
मलाई उहाँको कविताहरूको सम्झना आयो,
हजुर।
उहाँको सम्झना दिलाउनु भयो तपाईँले।
हजुर।
धेरै ठुलो कवि हाम्रो देशको,
हजुर।
असाध्यै राम्रो कविता सुनाउनु भयो। एकदमै तपाईँको चाहिँ त्यो एकदम राइटिङ चाहिँ अब मजबुत भइसकेछ।
हजुर।
कस्तो सुन्दर त्यो दृश्यबिम्बहरू, त्यो लय, तपाईँले आफ्नो लय अघि उत्तमजीले पनि भन्नुभयो, तपाईँले आफ्नो लय पक्रिसक्नु भएछ, आफ्नो भाषा कुरा गर्नुभयो उहाँले।
हजुर। हजुर।
कविको पहिलो हाम्रो यो प्रोज पोइट्री हामी जो लेख्छौँ, हामीले मेहनत गर्नुपर्ने पहिलो कुरा नै तपाईँले आफ्नो भाषा बनाउने हो।
हजुर। हजुर।
तपाईँले भन्ने कुरालाई कसरी म भन्छु भन्ने तपाईँको त्यो शैली भनौँ न, त्यो पहिलो त्यो कविको पहिचान हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ तपाईँले बनाइसक्नु
हजुर।
भयो, त्यसको लागि तपाईँलाई फेरि बधाई तथा शुभकामना। धन्यवाद।
हुन्छ सर।
धेरै धेरै धन्यवाद सर। त्यसै गरी म पातलो अन्तरे सरतर्फ अघि बढ्न चाहेँ।
हुन्छ विनेशजी, यहाँलाई फेरि पनि धेरै बधाई, शुभकामना।
हजुर सर नमस्कार। हजुर।
जज सरले कमेन्ट गरिसक्नुभयो, खासै त्योभन्दा उताको खासै मलाई शब्द पनि आउँदैन त्यसरी कमेन्ट गर्न।
हजुर।
तथापि यहाँका कविता अंशहरू अझ मजबुत यसरी नै दर्बिलो हुँदै जाउन्। यहाँका श्रोता दर्शकहरूमाझ यहाँले अझै गहिरो छाप बनाउन सफल हुनुहोस्। यहाँलाई अग्रिम बधाई, शुभकामना।
हुन्छ सर।
धेरै धेरै धन्यवाद सम्पूर्ण अग्रजहरूको कमेन्टसँगै मैले पनि तपाईँलाई अब रिजल्टकै प्रतीक्षा गर्ने अनुरोध गर्दै स्टेजबाट बिदा दिएँ।
हुन्छ हुन्छ।
धन्यवाद। केही प्रहारले हामीलाई जलाउँछ र खरानी बनाउँछ। अबको क्रममा मञ्चमा आउँदै हुनुहुन्छ कवि सेसे थाम्सुहाङ।
खरानी। म बौलाएको नाटक गरे हेरेर ऐठन भए जस्तो वर्तमानमा चुप्प, किन्तु अन्डाका तरलहरूले जीवनको अणु महसुस गरे पनि परन्तु मलाई जलाइसक्नेछन् ढुकढुकी पनि नसुने। आफ्नै जिउको देउ पुजेर जिजी बिसा बीच खोलाको चौडा ढुङ्गाको खाडलभित्र अलिकति पानी मुनि थिग्रिएको हिलो भएर तिम्रो अत्यास लाग्दो प्रहार हेरिरहेको छु। तिमीले मेरो अस्तित्वको प्रमाण नरहने घरीको प्रहारमा आफैलाई अलिक खुम्च्याउनु पर्छ। छोडिदिएर बगरमा माछा हुर्कने जीवन आफैलाई थोरै बिर्सनु पर्ने हुन्छ, नत्र तिम्रा छालहरू मेरो धरातलका पैताला मात्र छोएर जानेछन् र म बेसरी चेप चेपबाट तिम्रो कान छेउ बर्के पाहा जस्तो एकनास निरन्तर तुरही फुकेर ढालिदिनेछु तिम्रो राज्यको पर्खाल।
कातर जस्तो भावनात्मक प्रहार गर्छौ। गाउँघरका सबै मूलखाम्बो र निदाल बगाएपछि त्यही मूलखाम्बोमा पिङ खेल्ने केटाकेटीको सातो चोरेर आएका छौ। आमाको कालो चुले ढुङ्गा मेरो जग ढुङ्गासँग ठोकाइरहेछौ, तर म मातैको मान्छे जस्तो मन्द भएको छु। म थिबिउ जस्तो भए भने तिमी आफूलाई हिउँ जस्तो पकाल्नु पर्नेछ। अहिले म मातेको मान्छे जस्तो मन्द भएको छु। तिमी प्वाक जस्तो हलुका आफूलाई जलाएर वाचिपा बनेर सक्नु पर्नेछ। तिमीले काँक्राका लहराहरूमा फैलाउनु पर्नेछ। मलाई बगाउन चाहन्छौ भने, मलाई बगाउन चाहन्छौ भने बगरमा तिम्रो आँसुको भेल लिएर आउनु पर्नेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद सेसे थाम्सुहाङ, निकै नै राम्रो प्रस्तुति प्रस्तुत गर्नुभयो। नर्भस हुनुहुन्छ?
हजुर, अभियसली।
हामी जजेसको कमेन्टतर्फ अघि बढ्नेछौँ। स्मारिका म्याम।
नमस्कार सेसे। अस्तिको एपिसोडमा अर्कै कारणले मलाई डर लागिरहेको थियो। आजको एपिसोडमा फेरि अब सबै सम्बोधन हाम्रो कविज्यूहरूले दाजुहरूले गरिसक्नु भएको छ। अगाडिको आतिथ्य सिटमा मेरा पूज्य दाजु नेपाली गजलका शिर र पहाड भनेर कविज्यूले सम्बोधन गर्नुभयो। दाजु बोल्दै गर्दा तलमाथि केही
मैले कुरा काटेँ, मैले नेपाली गजलको चाहिँ भनेको छैन, नेपाली कविताको भनेको छु है।
कविता के अरे बोल्दै गर्दा तलमाथि केही बिराएँ भने माफी माग्छु। सधैँ झैँ सधैँ भन्दै आइरहेको छु, सेसे the rhythm of poetry मेरो कविताको हिरो हो र उसको काव्यकारिताको म यति दिवानी हुँ कि उसले गरिरहेका ससाना कमजोरीहरूमा पनि सजिलै माफ गर्न सक्दो रहेछु। यद्यपि आज कुनै कमजोरी छैन। हामी यो अन्तिम सुटमा छौँ मेरो कविताको। म आज कवितामाथि बोल्दैन र पनि सेसेको आजको कविता खरानी सहितको आगो हो।
धन्यवाद।
आगो कविलाई आगो जस्तै शुभकामना। र म जाँदा जाँदै यति भन्छु, सेसेलाई देशबाट देश बाहिरबाट कृपया सबै हाम्रा प्रियजनहरूले भोट गरिदिनुहोस्। शुभकामना सेसे, धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम। र त्यसै गरी हामी अब भने श्रवण सरतर्फ अघि बढ्नेछौँ।
आज पनि तपाईँको कविता एकदमै मलाई चाहिँ मन पर्यो,
धन्यवाद।
निकै राम्रो लेख्नु भएको छ। यो शब्दहरूको हृदयतिर अथवा शब्दको छायाहरूतिर कविताका सम्भावनाहरू अल्मलिरहेको हुन्छ। कविले ती शब्दहरूलाई जोडेर अनि कविता बनाउने हो।
धन्यवाद।
तपाईँले अघि अहिले मैले ठ्याक्कै त भन्न सक्दिनँ अहिले, तर केही त्यस्ता त्यो लाइनहरू, पदहरू, वाक्यहरू अथवा कविताको लाइनहरू बनाउनु भएको छ। शब्दहरूको तिनवटा शब्दलाई जोडेर कविता बनाउनु भएको छ। असाध्यै स्मरणीय लाइनहरू छ। एकदम राम्रो कविता सुनाउनु भयो। मलाई त आज यस्तो लाग्दैछ, वास्तवमा तपाईँहरूले नै हो हामीलाई पुरानो बनाउने, अनि यो हामीलाई पुरानो बनाउने सामर्थ्य तपाईँहरूमा रहेछ। एकदम म चाहिँ नि आफूलाई अर्कै फिल गर्दैछु। उमेरले त बुढो हुँदै गयो होला एउटा कुरा, अब यो कविताको क्षेत्रबाटै पनि तपाईँहरूले धकेल्दै धकेल्दै लानु हुँदैछ भन्ने मलाई चाहिँ त्यो फिल भयो। एकदम ब्युटिफुल कविता सुनाउनु भयो। तपाईँलाई शुभकामना छ, बधाई छ। सधैँ लेखिरहनुहोस्, जति लेख्यो त्यति कविताहरूको सम्भावनाको त्यसको त्यो ढोकाहरू खुल्दै आउँछ र अझ नयाँ नयाँ कविताहरू लेख्न सकिन्छ। अभ्यास पहिलो शर्त हो कविताको। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। त्यसै गरी म हाम्रो पातलो अन्तरे सरतर्फ जान चाहेँ।
सेस्याङ, अघि म्यामले भने जस्तै यो मेरो कविता रिदम अफ पोएट्रीको साँच्चीकै एउटा हिरो, जुन आजको कविताले पनि प्रष्ट पारेको छ। धेरै त केही भन्नु छैन। टप 5सम्म यसरी आएर यो स्टेज प्रयोग गरेर यहाँसम्म आउनु नै अलरेडी यहाँहरू सबैजनाले जितिसक्नुभयो, मन जितिसक्नुभयो। अझ कति जित्नुहुन्छ एउटा मन भन्थे होइन, एउटा मन अझ कति जित्नुहुन्छ। यहाँहरू सबैलाई र यहाँलाई पनि अग्रिम बधाई, शुभकामना।
धेरै धेरै धन्यवाद। र सेसे थामस्वाङ, तपाईँलाई पनि रिजल्टकै प्रतीक्षा गर्ने अनुरोध गर्दै मैले बिदा दिएँ। उडान, परिवर्तन र समयको कथा बोकेर अबको क्रममा आउँदै हुनुहुन्छ स्टेजमा कवि प्रवेग हाङस्रोङ।
सुन्दर पुतलीहरू, फुलहरूको देशमा रङ्गीन मधुमासमा रङ्गिएर, फुलहरूको देशमा रङ्गीन मधुमासमा रङ्गिएर उडिरहेछन् केही थान सुन्दर पुतलीहरू। उनीहरूको पखेटामा गुँदिएको छ इन्द्रेणीको कथा। उनीहरू उड्दा लाग्छ बगैँचाले आफ्नो सपना हावामा रङ सजाई छाडेका सुन्दर कविताहरू हुन्। पुतलीहरू एक फुलबाट अर्को फुलमा मुस्कान टाँस्दै, पुतलीहरू एक फुलबाट अर्को फुलमा मुस्कान टाँस्दै सिकाउँछन् जीवन भनेको हलुका उडाइ पनि त हो। तर एक दिन साँझको हावाले सुटुक्क सोध्छ, ए पुतलीहरू, यति सानो जीवनमा यति विघ्न सुन्दरता कहाँबाट ल्याउँछौ हँ? पुतलीहरू मुस्कुराउँदै भन्छन्, पुतलीहरू मुस्कुराउँदै भन्छन्, हामी त हिजोका झुसिल किरान हौँ, हो झुसिल किरान हौँ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रवेग हाङस्रोङज्यू। कस्तो लाग्यो आफ्नो प्रस्तुति तपाईँलाई आज?
आज चाहिँ सम्भवतः नेपाली काव्य साहित्यकै धरोहरहरूको माझमा यहाँ उभिँदै गर्दा, सानो टाकुरो उभिँदै गर्दाखेरि निकै मिटर लुज चाहिँ भएको हो, तर सम्हालिन चाहिँ खोज्दैछु।
हामी जजेसको कमेन्टतर्फ अघि बढ्नेछौँ। म हेमन्त सरतर्फ अघि बढ्न चाहेँ।
प्रवेगजी।
हजुर नमस्कार सर।
नमस्ते। अब तपाईँले अब सासानो टाकुरा दाबी गरिसक्नुभयो। तपाईँ त्यो सानो होइन, अब तपाईँले त्यो अलि अग्लै कवितामा अलि अग्लै त्यो टाकुरो भइसक्नुभयो तपाईँ। तपाईँले यो पुतली, सुन्दर पुतलीहरू शीर्षकको कविताले दुईटा कुरा चाहिँ भने जस्तो लाग्छ मलाई।
जस्तो बाहिर देखिएका होइन जति सुन्दर कुराहरू हुन्छन् नि, त्यसको अन्तरमा कति दुःखहरू हुँदो रहेछ भन्ने त्यो देखाउँछ तपाईँको त्यो कविताले। जस्तो पुतली जति सुन्दर देखिन्छ तर त्यो पुतली हुने त्यो प्रोसेस कति कठिन कठिन छ भन्ने कुरा त्यो तपाईँले यो कवितामा त्यो इन्डिरेक्टली तपाईँले त्यो भन्नुभएको छ। र त्यो पुतली मार्फत तपाईँले अर्को कुरा पनि के इन्डिकेट गर्नु खोजेको जस्तो मलाई लागेको चाहिँ, जस्तो एउटा दुःखबाट सङ्घर्षबाट उठेको मान्छे जस्तो सुन्दर चिज अरू केही पनि हुन सक्दैन भन्ने पनि तपाईँले त्यो सङ्केत गर्नुभएको हो जस्तो मलाई लाग्यो। अब यो सकि नै सक्यो अब तपाईँहरूको यो यात्रा होइन, अब करिब करिब एउटा श्रृङ्खला पछाडि सकिँदैछ। तपाईँहरूले आफूलाई प्रमाणित गर्दै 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 यहाँसम्म ल्याउनु भएको छ। सायद पुग्नुहुन्छ पुग्नुहुन्न। अघि दाईहरूले पनि, हाम्रो श्रवण दाईले पनि, हाम्रो उत्तमले पनि त्यो भने जस्तै तपाईँहरूले जितिसक्नु भएको छ। तपाईँहरूको कविताले पाठकहरूको त्यो हृदयसम्म पुगेर तपाईँहरू त्यहाँ बसिसक्नु भएको छ। तपाईँलाई शुभकामना छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद सर। र त्यसै गरी म श्रवण सरतर्फ जान चाहेँ।
कविज्यूको यो निकै सुन्दर कविता हो, आर्टिस्टिक, असाध्यै कलात्मक कविता, असाध्यै यो एउटा दार्शनिक चेत पनि गहिरो भएको, एउटा जीवनलाई एउटा असाध्यै गम्भीर ढङ्गले तपाईँले हेर्नुभएको एउटा पुतलीलाई एउटा रूपकको रूपमा ल्याएर त्यति सुन्दर कविता सुनाउनु भयो। असाध्यै मन पर्यो तपाईँको कविता। जीवन हलुका उडान पनि जीवन हो भन्ने लाइनहरू, यस्तो यस्तो के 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 नयाँ कुराहरू कविहरूले ल्याउँछ नि त्यो कविताभित्र, त्यो कस्तो मन पर्यो मलाई। अब यसको खास कमेन्ट त हेमन्तजीले गरिसक्नुभयो। एउटा कविताको तिनवटा कमेन्ट हुँदैन, एउटै कुरा हुन्छ त्यो कवितामा सब, होइन? त्यही नै हो कमेन्ट, होइन? तर निकै पावरफुल कविता हो यो, गम्भीर कविता। साथै यो जीवनलाई कोही एकदमै तपाईँले एकदमै एउटा फिलोसफिकल्ली पनि तपाईँले एकदम रिच यस्तो यस्तो कविता लेख्ने कविहरू तपाईँहरू आइसक्नुभयो। शुभकामना छ, बधाई छ, शुभकामना।
हस् त, नमन गुरु।
धेरै धेरै धन्यवाद सर। त्यसै गरी म पातलो अन्तरे सरतर्फ जान चाहेँ।
हुन्छ कविज्यू, धेरै धेरै धन्यवाद। यो जीवन्त कविता, यो दार्शनिक, अघि सरले भनिसक्नुभयो, यो जीवनलाई, जीवनका रङहरूलाई यो जुन पुतलीसँग तुलना गरेर हाम्रो जीवनको रङ यहाँले कविता मार्फत पनि र आर्ट कविता सँगसँगै आर्ट मार्फत प्रस्तुति गरिसक्नुभयो।
हजुर नमस्कार सर।
एकदमै जीवन्त कविता, गहिरो कविता, मिठो कविता सुनाउनु भयो। यहाँलाई अग्रिम बधाई, शुभकामना।
हस् त, thank you.
धेरै धेरै धन्यवाद। तिनैजना अग्रजहरूबाट एकदमै मिठो मिठो कमेन्ट पाइसक्नु भएको छ। प्रवेगज्यू, रिजल्टकै प्रतीक्षा गरिरहेका छौँ, तपाईँ पनि रिजल्टकै प्रतीक्षा गर्नुहोला भन्दै मैले अहिलेलाई स्टेजबाट बिदा दिएँ।
हस् त, धन्यवाद।
धन्यवाद। अब भने हामी हाम्रा आजका कार्यक्रमका विशिष्ट अतिथिज्यूहरूलाई सम्मान गर्नेछौँ। श्रवण मुकारुङ सर, त्यसै गरी पातलो अन्तरे सर, म दुवैजना अतिथिज्यूहरूलाई स्टेजमा स्वागत गर्दछु। म हाम्रा अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुनका लागि मेरो कविता the rhythm of पोइट्रीका डिरेक्टर केवल छेत्रीज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद केवलजी। हाम्रा दुवैजना अतिथिज्यूहरूलाई म आज यो कार्यक्रममा अन्तिमसम्म बसिरहँदाखेरि हाम्रा 5 कविहरूको कविता कस्तो लाग्यो आफ्नो अनुभव सुनाइदिनु अनुरोध गर्दछु। श्रवण सरतर्फ जान चाहे।
मलाई चाहिँ असाध्यै पाँचजना हाम्रा कविहरूको कविता, उहाँहरूको छुट्टा छुट्टै पाँचजनाकै छुट्टा छुट्टै विशेषताहरू मैले पाएँ। यो नै पहिलो चाहिँ मैले इन्जोय गरेको पहिलो कुरा हो।
फरक फरक छ उहाँहरूको आफ्नो लेख्ने शैली, भन्ने कुरा, प्रस्तुत गर्ने तरिका उहाँहरूको आफ्नै छ। त्यसैले उहाँहरूलाई अगाडि लैजान, अझ अगाडि लैजानको लागि त्यो काफी छ। र पाँचैजनाको कविताहरूले चाहिँ म चाहिँ असाध्यै के भने त्यो आह्लादित भएँ, विरेचित भएँ, असाध्यै मन पर्यो। कविज्यूहरूलाई बधाई छ। यो एउटा हामी त अलिक पुरानो पुस्ताको कविहरू, हामीले कविता कसरी भन्ने भन्ने पनि हाम्रो हुँदैन थियो। हामी त एउटा सामान्य एउटा नेताले भाषण गरे जस्तो तरिकाले कविताहरू सुनाउँदै आएको, तर कवितालाई यसरी प्रस्तुत गर्न सकिने रहेछ, अझ प्रभावकारी बनाउन सकिने रहेछ। यो चाहिँ एउटा पर्फर्मिङ आर्टभित्र पनि यो कविता पर्ने रहेछ भन्ने कुरा चाहिँ यो मेरो कविता श्रृङ्खलाले अझ प्रमाणित गरेको मैले फिल गरेँ। कविता कविकै स्वरबाट, आवाजबाट कविता सुन्नु भनेको त्यो अझ भित्र अन्तर्हृदयमा गएर एउटा पाठक भएर त्यो सुनेको फिल हुँदो रहेछ। साँच्चै कविता चाहिँ त्यो बरु त्यो शब्द चाहिँ बरु कमजोर हुँदो रहेछ र कविले उसले प्रस्तुत गरेको उसको फिलिङ चाहिँ प्रधान भएर आउँदो रहेछ यो रिसाइटेसन। मैले चाहिँ नि त्यो आफूले त्यस्तो अनुभूत गरेँ, एउटा श्रोताको रूपमा, पाठकको रूपमा मैले त्यसरी चाहिँ नि एउटा नयाँ अनुभूति गर्ने अवसर पाएँ। अब यसको लागि अब यहाँ आयोजक साथीहरू अनि अझ मलाई मन परेको त हाम्रा निर्णायकज्यूहरूले कति सुन्दर ढङ्गले कविताहरूमाथि बोल्नुभएको, उहाँहरूले त्यो एउटा सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो कवितालाई पर्गेल्न सक्ने क्षमता कविसँगै हुँदो रहेछ। त्यो चाहिँ मैले फिल गरेँ। उहाँहरूलाई पनि, उहाँहरूप्रति पनि म आभारी छु। अनि आयोजकहरू जसले मलाई यहाँ बोलाउनु भयो र यो एउटा सम्मान दिनुभयो, यसको लागि तपाईँहरूप्रति कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। त्यसै गरी म पातलो अन्तरे सरतर्फ जान चाहे।
हुन्छ, धेरै धेरै धन्यवाद। धेरै कुरा त आदरणीय श्रवण सरले भनि नै सक्नुभयो, उहाँको अगाडि मैले त के कुरा राख्न सकौँला र। तथापि यो मेरो कविता the rhythm of पोएट्रीको सुरुवाती कालदेखि जोडिँदै गर्दा एज अ सहयात्राको रूपमा एज अ जीबियालो जोडिएको छ, त्यसको अध्यक्षताको भूमिकामा म आफै आज यो स्टेजमा उपस्थित हुने मौका पाएँ। यो नै मेरो लागि, म यति टाढाबाट हामी दुवैजना यहाँ उपस्थित भएका छौँ, अहिले म यहाँ उपस्थित छु। टाढाबाट यो मेरो कविताको यो स्टेजमा मैले सम्झिनै पर्ने आदरणीय मेरो भाइ केवल भाइ, त्यसै गरी पवित्र पुनु, यो माहौल सृजना गर्नुभयो यहाँहरूले। प्रत्येक दिन म कलमा हुन्थेँ अथवा जोडिन्थेँ, कता केमा जोडिन्थेँ, तर आज मैले यो सफलता यहाँसम्म आइपुग्दाखेरि उहाँहरूले गर्नुभएको दुःख, उहाँहरूले गर्नुभएको सङ्घर्ष आज मैले प्रत्यक्ष मेरो आँखाले देख्न पाएँ। र यो सङ्घर्ष सायदै मैले त भुल्ने छैन। तथापि यो सङ्घर्ष, यो यात्रा जुन उहाँहरूले हामीलाई एज अ सहयात्राका रूपमा सहयात्री भएर हातेमालो गरेर अघि बढ्ने जुन एउटा अवसर दिनुभयो, यो मैले नै वचन दिएको थिएँ, दृढता दिएको थिएँ, त्यो आज मैले पुरा गरेँ गरिनँ मलाई थाहा छैन। तर यहाँ आएर मैले प्रत्यक्ष देख्दाखेरि चाहिँ यो स्टेज आजको दिनसम्म यसरी लगातार रूपमा काहीँ बिचमा केही विघ्न बाधा नआइकन यहाँसम्म आइपुग्नु नै यो सफलता भइसकेको छ। अब चाँडै नै हामीले मेरो कविता the rhythm of poetry season 1 को विजेता पनि पाउनेछौँ। केही दिन पश्चात हामी सायदै त्यो अन्तिम घडीसम्म रहनेछौँ। पक्का पनि मैले मेरो हातले अलिकति छोएर भए पनि त्यो विजेताको ट्रफी मेरो हातले अलिकति टच गर्न मात्रै मैले पाएँ भने पनि मेरो यो सम्पूर्ण कार्यक्रमको यो जीवियालोकै सफलता मान्दछु। यहाँहरू समक्ष यति कुरा राख्न पाउँदा पनि मैले अभाग्य ठानेको छु। यहाँहरू सबैलाई सहृदय नमन, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा दुवैजना अतिथिज्यूहरूलाई। तपाईँहरूको उपस्थितिले साँच्चै नै हाम्रो कार्यक्रमको शोभा निकै नै बढेको छ। म दुवैजना अतिथिज्यूहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अब भने हामी एकदमै अप्ठ्यारो घडीमा आइसकेका छौँ। हाम्रा पाँचजना कविहरूमध्ये आज एकजना कवि आजको यो एपिसोडबाट बाहिरिँदै हुनुहुन्छ र फिनालेमा चारजना कन्टेस्टेन्टहरू पुग्नुहुनेछ। म सर्वप्रथम पाँचैजना कन्टेस्टेन्टहरूको नाम वाचन गर्नेछु र क्रमशः उहाँलाई स्टेजमा स्वागत गर्नेछु। सोनाम पाल्जोर, सेसे थामसुहाङ, टोली प्रसाद राजवंशी, प्रवेग हाङस्रोङ, विनेश राई मिन्जाई। हाम्रा पाँचैजना कन्टेस्टेन्टहरू स्टेजमा आइसक्नु भएको छ र यी पाँचजना कन्टेस्टेन्टमध्ये आज कोही एकजना मेरो कविताको मञ्च छोडेर जाँदै हुनुहुन्छ। अबको क्रममा भने म आज यो मेरो कविताको मञ्चबाट आउट हुने कन्टेस्टेन्टको नाम लिन गइरहेको छु। तपाईँहरू पाँचैजनाको प्रस्तुति एकदमै उत्कृष्ट थियो। सुरु दिनदेखि यहाँ टप 5सम्म आइपुगुन्जेलसम्म पनि सबैजनाको 101 छ। हामीले रिजल्ट निकाल्नै पर्ने भएको कारणले गर्दा हामीले आज टप 5बाट कोही एकजनालाई निकाल्नुपर्ने भएको छ र आउट हुने कन्टेस्टेन्ट हुनुहुन्छ। म आउट हुने कन्टेस्टेन्टलाई एक स्टेप अगाडि सरिदिनु हुन पनि अनुरोध गर्दछु। पाँचजना कन्टेस्टेन्ट मध्ये आज आउट हुने कन्टेस्टेन्ट हुनुहुन्छ विनेश राई मिन्जाई र बाँकीहरू चारजना कन्टेस्टेन्टहरू तपाईँहरू सेफ हुनुभएको छ। म सेफ हुने कन्टेस्टेन्टहरूलाई आफ्नो सिटमा गएर बसिदिनु अनुरोध गर्दछु। विनेश राई मिन्जाई, मेरो कविताको तपाईँको यात्रा यहीँ समाप्त हुन्छ। तपाईँको अनुभव हामीलाई बताइदिनुहोस् न।
सर्वप्रथम हाम्रो फाइनलिस्ट साथीहरूलाई बधाई छ, मलाई बिचमै छोड्नुभयो। दुखी हुनुपर्ने कारण त्यस्तो केही पनि छैन। यो अब फर्मेट नै अब त्यही अनुसारको भएको हुनाले म छोडिएको मात्र हुँ यो सोमा। पक्कै पनि तपाईँहरू पनि छोडिएर एकजना मात्रै विनर हुनुहुनेछ। अनि मलाई आज जसको कविता पढेर म चाहिँ कविता लेख्न सिकेँ, एकदमै नेपाली कविता साहित्यमा एउटा अग्लो धरोहर शिरको अगाडि चाहिँ मैले एउटा कविता वाचन गर्ने जो एउटा अवसर पनि पाएँ, त्यसले अलिकति मलाई खुसी पनि दिएको छ। जसको कविता पढेर म कविता लेख्न सिक्दै गर्दाखेरि मैले लेखेको कविताहरू चाहिँ सुनाउन सक्छु कि सक्दिनँ भन्ने त्यो एउटा हिम्मत पनि आउँदैन थियो। तर आज सुनाएँ यो मेरो कविता the rhythm of poetry season 1 को मञ्चमा उभिएर। त्यो सँगसँगै मेरो थुप्रै साथीहरूले मलाई सहयोग पनि गर्नुभयो, आफन्तहरूले पनि भोटिङमा धेरै सहयोग पनि गर्नुभएको थियो र केही साथीहरूले यो जुन डिजिटलाइजेसनको यो कवितालाई डिजिटलाइजेसन गर्ने कुराहरूमा केही वाद विवादहरू पनि गरिराख्नु भएको थियो। सायद उहाँहरूको असन्तुष्टिको परिणाम पनि हुनसक्छ। म अहिले जो एलिमिनेसन भएर चाहिँ टप 5मै म छोडिएको छु। र त्यसमा म खासै अब दुखी हुनु मन छैन। स्टेजको माया छ र कविता लेखनको हिसाबमा हामीले कविताहरू लेखिरहेको कविताहरू पनि कविता त भइ नै रहेको हुन्, तर कविता नभइरहेकाहरू पनि थिए। त्यसमा हाम्रो मेन्टर्सहरू, जजेसहरूले पनि निकै हामीलाई करेक्सन गरेर एउटा सही लयमा ल्याउने जुन एउटा चाहिँ महान काम गरिदिनु भएको छ। पक्कै पनि उहाँहरूलाई म जाँदा जाँदै हृदयबाट चाहिँ उहाँहरूलाई नमन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद विनेश राई मिन्जाई। तपाईँको मेरो कविताको यात्रा आज यही समापन हुँदैछ। म तपाईँलाई मायाको चिनो प्रदान गरिदिनुका लागि हाम्रो जज हेमन्त सरलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर। र अब यसका साथसाथै हामी अर्को एपिसोडमा तपाईँहरूसँग भेट्नेछौँ चारजना कविहरूको साथमा। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।